गिरोह छ। त्यो गिरोहले जति बेला जसलाई मन लाग्यो त्यति बेला मार्दिन सक्छ, जसलाई जति बेला मन लाग्यो त्यति बेला चाहिँ सिद्ध्याइदिन सक्छ। यतिसम्म अत्याचार हामीले देखिराखेका छौँ, भोगिरहेका छौँ। जुन देशसित अहिले आणविक हतियार छ त्यही देशले चाहिँ अर्कोले चाहिँ आणविक हतियार बनाउँदैछ भनेर चाहिँ आक्रमण गरिरहेको छ। योभन्दा लज्जास्पद, योभन्दा घृणित, योभन्दा चाहिँ भनौँ न नृशंस कुरा के हुन सक्छ? त्यसकारण आज जो कार्यक्रम यहाँ राखिएको छ यो कार्यक्रम सान्दर्भिक छ र हामीले यो कार्यक्रम आज सुरुवात हो, यसलाई चाहिँ अगाडि बढाउँदै लानुपर्छ। म बुँदा बुँदामा मेरा कुराहरू राख्न चाहन्छु। युद्धले समस्या समाधान गर्छ, निष्कर्षमा पुर्याउँछ भनेर हामीले सोच्यौँ भने त्योभन्दा ठुलो मूर्खता केही पनि हुने छैन। युद्धले समस्याको समाधान पनि गर्दैन, त्यसले निष्कर्षमा पनि पुर्याउँदैन, त्यसले त झन् विनाश गर्छ। त्यसकारण युद्धलाई रोक्ने एकमात्र कुनै कुरा छ भने क्रान्ति। क्रान्तिले मात्रै युद्धलाई रोक्न सक्छ। हामीलाई धेरै राम्रोसित थाहा छ कि 1914मा प्रथम विश्वयुद्ध भयो। त्यो विश्वयुद्धले जन्माएका प्रश्नहरू र त्यो विश्वयुद्धले पैदा गरेका अन्तर्विरोधहरूको एक एक उत्तर दिँदै महान लेनिनले 1917मा महान अक्टोबर क्रान्ति गर्नुभयो। ठिक त्यस्तै गरी 1945मा दोस्रो विश्वयुद्ध भयो। त्यो विश्वयुद्धले जन्माएका एक एक प्रश्नको उत्तर दिँदै र अन्तर्विरोधको हल गर्दै चिनी आकाशमा उदाएको रातो तारा कमरेड माओ सेतुङले नयाँ जनवादी क्रान्ति गर्नुभयो। त्यसकारण यो प्रबुद्ध समुदाय उपस्थित भएको, विद्वानहरू बुद्धिजीवीहरू उपस्थित भएको कुरामा मैले धेरै यसको व्याख्या गरिरहनु पर्दैन। क्रान्तिले मात्रै यो युद्धलाई रोक्न सक्छ र विश्व शान्ति कायम गर्न सक्छ। सरकार नामको गुण्डा दलले अहिले जति बेर जसलाई पनि हमला गरिरहेको छ र यति उद्दण्डताको पराकाष्ठमा पुगिरहेको छ कि त्यसलाई समयमै विश्वव्यापी रूपमा ठुलो अभियान चलाएर नरोक्ने भने ठुलो विनाश, दुनियाँमा मानव संहार हुने खतरा अगाडि आइरहेको छ। फेरि पनि म भन्छु, यो युद्ध विराम होइन, यो नाटक हो, यो युद्ध विराम होइन। उनीहरूले आफ्नो शक्ति सञ्चयका लागि मौका पर्खिरहेका छन् र यो कुरा पनि म यही बेलामा भनिहालौँ कि अहिले ती आणविक हतियार निर्माण गर्ने राष्ट्रहरू चाहिँ हतियारको जोहो, सङ्कलन, प्रयोग गरिरहेका छन्, आफ्नो शक्ति सञ्चयमा लागिरहेका छन्। त्यसकारण यो युद्ध विराम हो भनेर ढुक्क बस्ने स्थिति छैन। जुन 13 2025मा मिसेल गोल्डबर्गले विश्वव्यापी आन्दोलनको आवश्यकता भनेर एउटा लेख लेख्नुभएको छ भर्खरै, आज करिब करिब एक महिना पनि पुगेको छैन। उहाँले के भन्नुहुन्छ भने यो धेरै मननीय जस्तो लाग्छ मलाई, यो धेरै नै चाहिँ मार्मिक जस्तो लाग्छ। वामपन्थीहरूको समस्या भनेको जडता हो। विचार गरौँ, हामी हृदय छामेर चाहिँ समीक्षा गरौँ, वामपन्थीहरूको समस्या जडता हो। प्रगतिशील शक्तिहरू, वामपन्थी र समाजवादी शक्तिहरू वास्तवमा जनतामा जोडिएका छैनन्। उग्र दक्षिणपन्थीहरू र प्रतिक्रियावादीहरूले बरु उनीहरू हामी आफूलाई राष्ट्रियताका पक्षधर भन्छौँ, तर उनीहरू राष्ट्रवादी भन्छन्, तर उनीहरूले अहिले अन्तर्राष्ट्रिय स्तरमा आफ्ना सङ्गठनहरू रात दुगुना, दिन दुगुना, रात चौगुना विस्तार गरिरहेका छन्। तर हामी अल्मलिएका छौँ, वास्तवमै अल्मलिएका छौँ। हामीले दिशा स्पष्ट पार्न सकेका छैनौँ। उनीहरू आफ्नो उद्देश्यमा स्पष्ट छन्, दृढ छन्, लक्ष्यमा दृढतापूर्वक अगाडि बढेका छन्। हाम्रो त्यस्तो छैन। विश्वव्यापी रूपमा आशा, अझ म त के भन्छु भने क्रान्तिकारीहरू, वामपन्थीहरू ट्रम्प जितेपछि निराश भएका छन्। वास्तवमा यो क्रान्तिकारिता होइन, उद्दण्डता र मूर्खता जति जति मानव सम्मानका लागि विश्वयुद्धका लागि तयारी गर्छन् उति उति दृढतापूर्वक अगाडि जानुपर्छ, किनभने विश्वका करोडौँ मात्र होइन अरबौँ जनताहरू मुक्ति चाहन्छन्। त्यसको पहल कदमी लिनका लागि हामी कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। फेरि समाजवादी अहिले अरू कुराको व्याख्या भन्दा पनि मलाई के लाग्छ त भन्दाखेरि अहिले यतिखेर हामीले रणनैतिक रूपमा समाजवादी गणतन्त्रका लागि नै तयारी गर्नुपर्छ, त्यसमा कुनै दुई मतै छैन। र फेरि यो हामीलाई राम्रोसित थाहा छ कि दुनियाँको सबैभन्दा उत्कृष्ट सर्वोत्कृष्ट व्यवस्था भनेको समाजवाद नै हो। समाजवाद भन्दा उत्कृष्ट व्यवस्था अर्को छैन र समाजवादका लागि नै हामीले आधार तयार पार्नका लागि समाजवादी विचारधारा, समाजवादी नीति, आदर्श, मूल्य, मान्यताका लागि बहस गर्नुपर्छ। त्यसका लागि हामीले मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव अहिले मलाई सोध्नुहुन्छ भने मलाई के लाग्छ त भन्दाखेरि वास्तवमा अहिले नेपाली कम्युनिस्ट आन्दोलन जसप्रति संसारले पनि राम्रोसित आशा गरेको छ, हाम्रो दायित्व भनेको, हाम्रो जिम्मेवारी भनेको नेपाली सन्दर्भमा, नेपाली विशेषतामा मार्क्सवादलाई विकास गर्ने र लोकप्रिय बनाउने। यो कुरा मैले भनिरहनु पर्दैन कि आज पनि यो भूमण्डलमा मार्क्सवादभन्दा सत्य, मार्क्सवादभन्दा ऊर्जाशील, मार्क्सवादभन्दा प्रभावशाली कुरा के पनि छैन। तर यहीँनिर मैले जोड दिनुपर्ने कुरा के जस्तो लाग्छ त भन्दाखेरि आज हामी विज्ञानलाई माया गर्छौँ, विज्ञानलाई आदर गर्छौँ, सम्मान गर्छौँ। आज विज्ञान किन जिउँदो छ? विज्ञान जिउँदो हुनुको कारण विज्ञानमा आविष्कार हुन्छ। आविष्कार भएकै हुनाले विज्ञान जिउँदो छ। तर ठिक त्यस्तै गरी विचारको नि विकास भएन भने त्यो सुन्दा त कर्णप्रिय लाग्छ, पुराना पुराना कुराहरू, अतीतका कुराहरू पनि बडो कर्णप्रिय लाग्छन्। हामी बडो ध्यानपूर्वक लेख्छौँ, बोल्छौँ, चर्चा गर्छौँ, इन्टरनेसनलका कुरा चर्चा गर्छौँ, रुसी क्रान्तिको चर्चा गर्छौँ, चिनिया क्रान्तिको चर्चा गर्छौँ, ती गर्नै पर्छ, त्यो आवश्यक कुरा हो। तर त्योभन्दा हजार गुणा आवश्यक कुरा के हो भने आजको मार्क्सवादको बारेमा हामीले कति चर्चा गरेका छौँ, आजको मार्क्सवादको बारेमा हामीले कति छलफल गरेका छौँ, कति कलम चलाएका छौँ, यो कुरा साँच्चीकै गम्भीर छ। यदि विचारमा विकास भएन भने त्यो कर्णप्रिय त होला, मजा त लाग्ला, तर त्यसले जनतामा कुनै छाप छोड्न सक्ने छैन, जनतामा कुनै आशा जगाउन सक्ने छैन। बर्नी स्यान्डर्सले भने जस्तै अहिले वामपन्थीहरूमा, समाजवादीहरूमा एउटा पुरातन कुराले चाहिँ घर जमाइरहेको छ। नयाँतिर जाने प्रष्टसित हामीले आफूले आफैलाई चाहिँ सन्तोष दिलाउनका लागि कार्यपत्र र आदि इत्यादि लेख्ने होइन कि दुनियाँलाई आकर्षित गर्नका लागि हामीले आजको मार्क्सवादको बारेमा छलफल गर्नु पर्यो। नेपालको सन्दर्भमा मार्क्सवादलाई नेपाली माटो अनुसार अथवा नेपाली विशेषता अनुसार लागू गर्नका लागि हामीले आज सीमारहित मेहनत गर्नु परेको छ। यहाँ कुरा उठेको छ, वास्तवमा नेपाल मात्रै त्यस्तो देश हो जहाँ अहिले समाजवादी क्रान्तिको आधार तयार पार्नका लागि वस्तुगत स्थिति असाध्यै अनुकूल छ। मैले अघि नै भनिसकेँ, दुनियाँमा सङ्कट आइरहेको छ, आउँदैछ, अझ भयानक सङ्कटहरू आउँदैछन्। आँधी, तुफान र भयानक चट्टान झैँ बर्सिने ती आँधी बेरीको अगाडि के हामी शक्तिशाली भएर अगाडि अडिन सक्छौँ र अगाडि बढ्न सक्छौँ? सक्छौँ कि सक्दैनौँ? सक्नुपर्छ। किनभने हामीले सकेनौँ भने अब यो देशको अस्तित्व बृहत वामपन्थी एकतामा र कम्युनिस्ट पार्टीको पुनर्गठनमा मात्रै छ। किनभने वास्तवमा प्रजातान्त्रिक सामन्तहरूको पार्टी काङ्ग्रेसले विचारको विकास गर्छ भनेर हामीले सोच्यौँ भने त्योभन्दा दिवालिया र त्योभन्दा मूर्खता कुरा कुनै हुन सक्ने छैन। हामीले सीमा रहित मेहनत गर्नुपर्छ। दुनियाँले हामीमाथि गरेका आलोचनालाई बडो सकारात्मक ढङ्गले लिँदै हामीले चाहिँ नयाँ दृष्टिकोण, अर्थात् म यसो भनौँ, मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव, नयाँ मूल्य मान्यता र मापदण्डको स्थापना र विचारको विकास, मेरो विचारमा विचारको विकास कसरी हुन्छ? समयको गति मैले भनिरहनु पर्दैन। समयको गतिभित्र हामी धेरै धेरै ग्रन्थहरू, ठेलीहरू बनाउन सक्छौँ। हाम्रो अभ्यासको प्रगति हामीले नेपालमै पनि भूमण्डललाई नै थर्काउने गरी, संसारलाई नै चाहिँ आकर्षित गर्ने गरी चाहिँ हामीले सङ्घर्ष गऱ्यौँ। मार्क्सवादको विकासै हो त्यो। यो मैले भनेको कुरा हो।